आएर गए, हेर्नुभयो होला, दौडेर किन यहाँ कुदाकुद भइराखेको छ। यो अन्तर्राष्ट्रिय तानातानीको भुमरी भयो कि भएन त्यो भन्नै पर्दैन। बुझ्ने मान्छेलाई सबै कुरा यहाँ छर्लङ्ग भइसकेको छ। यहाँ जसरी कुदेर चाहिँ नि दौडादौडी भयो, त्यसैबाट बुझिन्छ कि यहाँ उछिना पाछिन हुन थालिसक्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको। त्यसो भएर मैले त अस्ति दमौलीमा भने, धन्य धन्य यो अफगानिस्तान जस्तै बनाउन खोजियो नेपाललाई, नेपाललाई अफगानिस्तान बनाउन खोजियो, त्यो दुर्दशामा पुर्याउन खोजियो नेपाललाई। कुन हालतमा छ त्यहाँको इतिहास पढ्नुहोस्, त्यहाँको घटनाक्रमलाई पढ्नुहोस्, त्यहाँ कत्रो दर्दनाक स्थिति छ त्यो देशमा आज। र चाहिँ त्यसको भावनालाई पनि बुझियोस्। त्यसकारण चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ। साथीहरू, हाम्रा कतिपय साथीहरू भन्नुहुन्छ, ए काङ्ग्रेसलाई त चुनाव आइहाल्यो नि, क्या मजा, अस्ति हारेको फेरि मौका। यस्तो क्षणिक कहिल्यै पनि तत्कालीन स्वार्थ हेरेर लोकतन्त्रको मूल्यमा, संविधानको मूल्यमा, यो व्यवस्था 70 वर्षबाट लडेर ल्याएको व्यवस्थाको मूल्यमा हामी मन्त्री पद चाहँदैनौँ। हामी चाहिँ यो चाहिँ प्रतिनिधि के अरे सांसद बन्नको लागि हामी चाहिँ केवल सांसद मात्रै बन्न चाहँदैनौँ। हामी यो लोकतन्त्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको सांसद बन्न चाहन्छौँ अथवा चाहिँ मन्त्री बन्न चाहन्छौँ। त्यसो भएको हुनाले यो चुनाव चुनाव मात्रै भनेर कुन्ने होइन, यो संविधानलाई बचाएर, यो संविधानलाई बचाएर लोकतन्त्रलाई संरक्षण गरेर अनि संविधानको चाहिँ संरक्षण सहित हामी चाहिँ नि चुनावमा जान चाहन्छौँ। हामी त्यहाँ चाहिँ चुनाव लड्न चाहन्छौँ। सिधा कुरा छ, यसमा चाहिँ अल्मलिनु पर्ने कुनै कुरा छैन साथीहरू। त्यसो भएको हुनाले यो प्रतिनिधि सभाको पुनर्स्थापन आजको आवश्यकता हो र यो प्रतिनिधि सभाको पुनर्स्थापनले नै नेपाललाई विग्रहबाट बचाउँछ। नेपाललाई यो शक्ति केन्द्रको अखाडा बन्नबाट, यो चाहिँ द्वन्द्वको चाहिँ यो भुमरीमा फस्नबाट नेपाललाई यो चाहिँ उसले बचाउँछ। त्यसो भएको हुनाले यो भुमरीबाट बचाउनको लागि यो प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ। होइन भने यो चाहिँ चुनाव गर्नेको मनसाय पनि छैन, चुनाव हुने परिस्थिति पनि छैन। त्यो अवस्थामा चुनाव नहुने अनि केपी ओलीले चाहिँ सारा जनताका प्रतिनिधिलाई सडकमा फालिदिएर म चाहिँ शासक हुँ, म प्रधानमन्त्री हुँ भनेर बसेको कसले देख्न चाहन्छ? अनि त्यो बेला के हुन्छ नेपालमा? केपी ओलीले शासन गरिरहेको सुनेर मानेर को बस्छ? अनि त्यहाँबाट एउटा ठुलो द्वन्द्व, ठुलो सङ्घर्ष, ठुलो सङ्घर्ष। त्यसो भएको हुनाले ठुलो सङ्घर्ष होइन, हाम्रो पार्टीमा अलिकति छलफल भएको छ। म तपाईँलाई एउटा सानो कुरा भन्छु, धेरै कुरा भन्दिनँ होइन। यो त चाहिँ हामीले प्रतिनिधि सभा पुनर्स्थापनको लागि त जोड त दिनुपर्छ नि होइन। प्रतिनिधि सभा चाहिँ विघटन पनि हुने, अदालतले फिर्ता पनि नगरिदिने, अनि भोलि चुनाव पनि नहुने भयो भने के हुन्छ भन्दाखेरिमा चुनाव पनि नहुने हो भनेदेखि त त्यो बेलामा हामी पनि कहाँ छौँ र हामी पनि जान्छौँ सङ्घर्षमा। हाम्रो पार्टीका जो साथीहरू हुनुहुन्छ नि अहिले चाहिँ धेरै बोल्नु हुँदैन, धेरै सङ्घर्ष गर्नुहुन्न, उहाँहरूले पनि त्यो कुरा भन्नुभएको छ। उहाँहरूले पनि भन्नुभएको छ कि चाहिँ यहाँ चुनाव नगरेर केपी ओली नेपालमा बस्न सक्छ। अस्ति हाम्रो पार्टीको कार्य समितिमै भयो छलफल, यो कुरा कहीँ छिपेको छैन होला। कार्य समितिमा सभापतिले भन्नुभयो चुनाव नगरेर केपी ओली नेपालमा कसरी बस्न सक्छ? मैले भने चुनाव नगरेर केपी ओली बस्न नसक्ने परिस्थिति जुन बेला आँधी बेहोरी आउला, उसलाई बगाउने आँधी बेहोरी, त्यो आँधी बेहोरीले तपाईँलाई पनि बगायो भने के गर्नुहुन्छ? स्वापूर्व अख्तियार बनाइदियो भने के गर्नुहुन्छ? मैले त्यही बेला भनेको छु, कार्य समितिमा भनेको छु। हेर्नुहोस्, त्यस कारण चाहिँ आँधी बेहोरी त आउनै पर्ने छ भने अहिले यसलाई बचाउनु पऱ्यो नि, अहिले बचाउनु पऱ्यो नि। यो कुरा एउटा कुरा साथीहरूले बुझिदिनुहोस्। र अहिले वास्तवमा भन्ने हो भनेदेखि हामीले प्रतिनिधि सभा पुनर्स्थापन, आजको यो संविधान बचाउने कुरा आजको सबैभन्दा ठुलो दायित्व हो। र म यहीँनिर के भन्न चाहन्छु भनेदेखि यो भुमरी कसले ल्यायो, कसले भुमरीलाई नेपालभित्र भित्रायो, त्यो कुरा केपी ओली हो। यो केपी ओली कसको इसारामा यो देशभित्र यो भुमरी ल्याइरहेको छ, म त्यहाँबाट सुरु गर्छु। प्रधानमन्त्री केपी ओलीले विधानमा नभएको, संविधानमै नभएको यो चाहिँ आफ्नो अधिकारलाई यहाँ प्रयोग गर्नु यो के हो? वास्तवमा म एउटा कुरा मलाई सम्झना छ, 62-63 को आन्दोलन भइरहेको बेलामा केपी ओली भन्नुहुन्थ्यो, यो बैलगाडा चढेर यो सङ्घीय यो अमेरिका पुग्नु जस्तै यो यस्ता किसिमका यिनका आन्दोलनले सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन। यस्ता आन्दोलन, यस्ता फाटफुटे सडकले, यो नाराले चाहिँ नि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन, यो चाहिँ बैलगाडामा चढेर अमेरिका पुग्नु जस्तै हो उहाँले भन्नुभएको थियो। अहिले आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जो बन्यो, आखिर त उहाँले नपत्याएको कुरा भयो, उहाँले नचाहेको कुरा भयो, उहाँले चाहिँ हुन्न भनेको कुरा भयो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर दुर्भाग्यले कहाँ कहाँबाट चाहिँ नि उहाँ नै त्यसको जिम्मेवार बन्न पुग्नुभयो। उहाँ नै त्यसको चाहिँ नि संरक्षक भनौँ अथवा चाहिँ यो संविधानको चाहिँ नि कार्यकारी प्रमुख चाहिँ नि उहाँ बन्न पुग्नुभयो। नेपालको विडम्बना हो यो। र अहिले आएर उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जुन 62-63मा उहाँले अस्वीकार गर्नुभएको थियो, त्यही संविधानलाई अहिले आएर उहाँले म मान्दिनँ भनिदिनु भयो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान म मान्दिनँ भनेर आजको प्रधानमन्त्रीले भन्नुभयो। यो मान्दिनँ भनेको के हो भनेदेखि यो संविधानमा हुँदै नभएको प्रावधानलाई उहाँले चाहिँ नि यो संसद विघटन गर्नुभयो। यो प्रतिनिधि सभा विघटन संविधानको, यो संविधानको कहीँ पनि छैन लेखेको। यो संविधानमा दिँदै नदिएको अधिकार, यो संविधानमा हुँदै नभएको कुरा, यो संविधानमा एउटा मात्रै कुरा छ। त्यो कुरा के छ भन्दाखेरिमा 3-4वटा पटक चाहिँ नि कुनै पनि हालतमा यो सरकार प्रतिनिधि सभाले प्रधानमन्त्री दिन सकेन भने, प्रधानमन्त्री छान्न सकेन भने त्यो अवस्था विघटन हुन्छ। त्यति मात्रै छ यो संविधानमा। सरकार दिन सकेन भने सरकार दिन नसक्ने प्रतिनिधि सभा किन चाहियो? त्यसलाई चाहिँ नि राख्नुको काम छैन। अर्को प्रतिनिधि सभा ल्याएर भने पनि सरकार त बनाउनु पर्यो भनेर त्यो ठाउँ राखेको छ, अरू कहीँ पनि ठाउँ छैन। तर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, उहाँलाई अधिकारै नभएको कुरा उहाँले गर्नुभयो, घोषणा गरिदिनु भयो। र राष्ट्रपतिले रोक्नु पर्ने थियो। मैले त त्यही बेला भन्दै थिएँ, राष्ट्रपति यो विधानमा नभएको कुरा भयो है, र एकपल्ट विचार गरेर त कमसेकम भन्नुहोस्, तपाईँहरूले कन्सल्टेसन त गर्नुहोस्, राष्ट्रपतिले पहिले पनि गर्थे, तपाईँ त संविधानको संरक्षक हो, तपाईँको त जिम्मेवारी छ नि भनेर मैले त्यही बेला तत्काल भनेको थिएँ। तर उहाँले चाहिँ राष्ट्रपतिले पनि सिधै उहाँले जे ल्याउनु भयो त्यही घोषणा गरिदिनु भयो। राष्ट्रपति पनि यसमा मिल्नुभयो, महत्त्वमा मिल्नुभयो र संविधानले दिँदै नदिएको प्रतिनिधि सभा भङ्ग गरियो। भङ्ग भयो भनियो, वास्तवमा भङ्ग भएको छैन बुझ्ने हो भने। वास्तवमा भन्ने हो भने प्रतिनिधि सभा भङ्ग भएको अवस्था छैन, किनभने विधानमै छैन, कसरी भङ्ग भयो? यो प्रश्न चाहिँ गम्भीर रूपमा उठेको छ। तर पनि के भनेदेखि यहाँ चाहिँ नि राष्ट्रपति छ, राज्य छ, सार्वभौम सरकार छ, जनताले चुनेको, अब यसमा चाहिँ अदालत छ। हामीले अब पर्खने ठाउँ चाहिँ नि अदालत हो। अब हामीले प्रतीक्षा गर्ने ठाउँ राष्ट्रपतिले त करेक्सन गर्नु भएन भएन, अब सर्वोच्च अदालतले यसको चाहिँ नि यसलाई सच्याउने काम चाहिँ नि गर्नुपर्छ भन्ने हाम्रो जिकिर हो, हाम्रो चाहिँ नि बहस हो, हाम्रो वकालत हो। अब हाम्रा साथीहरू अदालतको बारेमा त हामी केही भन्नु हुँदैन है भनेर चाहिँ नि पन्छिन खोज्नुहुन्छ। यो पन्छिन खोज्ने कुरा के हो? तपाईँहरू सबैलाई म भन्छु, अदालतमा जब तपाईँको मुद्दा पर्यो भने तपाईँ हामी पोलिटिकल पार्टी, तपाईँ हामी प्रजातन्त्रका हिमायती, तपाईँ हामी यो संविधानका हिमायती, यो संविधान ल्याएर हामीले यो संविधान अन्तर्गत देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ साकार गर्न लागेका हामीहरू एउटा पक्ष हो। हामी आफ्नो पक्षको कुरा वकालत गर्नुपर्छ कि पर्दैन? आफ्नो पक्षमा बहस गर्नुहुन्छ कि हुँदैन? आफ्नो पक्षमा बहस गर्ने कुरा हो, आफ्नो जिकिर राख्ने कुरा हो। त्यसो भएको हुनाले मैले आफ्नो जिकिर राखेँ। मैले सम्मानित अदालतलाई मैले चाहिँ नि सुन्ने गरेर मैले वकालत गर्दैछु, गर्छु।
किन गर्छु भनेदेखि यो मेरो पक्ष हो, किनभने यो संविधान मेरो पक्ष हो। यो संविधानमाथि जबरजस्ती भएको छ। यो संविधान नै गयो भने, यो संविधानमाथि जसले पनि भत्काउन सक्ने भयो भने यो चुनावको के अर्थ छ? चुनाव कहिल्यै पनि हामी बहिष्कार गर्ने पार्टी होइन। चुनावबाट हामी भाग्छौँ कहिले भने होइन, तर चुनाव कहाँबाट हुन्छ? यो चुनाव गराउनलाई चाहिँ यो विघटन गरे हो। यो चुनाव गराउने उद्देश्यले यो भङ्ग भएको छ प्रतिनिधि सभा। यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा छ। आफ्नो 2/3 बहुमत हुँदाहुँदै प्रतिनिधि सभामा कुनै समस्या नआइकन, प्रतिनिधि सभामा समस्या आएको होइन, पार्टीभित्र खिचातानी भएको होला। पहिले पहिले प्रतिनिधि सभामा चाहिने विश्वासको मत फेल हुँदा अथवा के हुँदा विघटन हुने त्यो एउटा प्रसङ्ग थियो। अहिले त त्यो किसिमको विधानमा व्यवस्था पनि छैन। अहिले प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई अवरोध आएको पनि छैन भने उहाँले बाहिरैबाट प्रतिनिधि सभालाई हानिदिनु भयो। भनेपछि चाहिँ नि यो चुनाव गराउनलाई फेरि चाहिँ मेरो 2/3 ल्याउँछु भनेर उहाँले गफ गरेर यो फेरि 2/3 ल्याउनलाई चाहिँ यो चाहिँ भङ्ग गरे हो। भएको 2/3 आफ्नो पालेर फेरि 2/3 कहाँ ल्याउँछु भनेर उहाँले भन्नुभयो।